बज्रबाराही माँ, ललितपुर चापागाउँ सम्बन्धी किंवदन्ती। बज्रबाराही माँ नेपालका अत्यन्तै पूज्य देवीमध्ये एक हुन्, जसलाई विशेष गरेर ललितपुर जिल्लाको चापागाउँ क्षेत्रमा धेरै श्रद्धा गरिन्छ। चापागाउँको बज्रबाराही मन्दिरले धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको छ, जहाँ बज्रबाराही देवीको पूजा गरिन्छ। यो मन्दिर विशेष रूपमा नेपाली तथा तिब्बती बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासको केन्द्रबिन्दु बनेको छ। बज्रबाराहीलाई शक्ति र तान्त्रिक देवीको रूपमा मानिन्छ। यहाँका स्थानीय बासिन्दा तथा अन्य भक्तजनहरू वर्षभरि नै विभिन्न पर्व, पूजा र अनुष्ठानहरू गर्दै देवी बज्रबाराहीको आशीर्वाद प्राप्त गर्न मन्दिरमा आउँछन्। बज्रबाराही देवीको उत्पत्ति र यहाँको मन्दिरसँग सम्बन्धित विभिन्न किंवदन्तीहरू नेपाली लोकमान्यतामा गहिरो रूपमा जरा गाडेर बसेका छन्। तीमध्ये मुख्य किंवदन्ती अनुसार यस क्षेत्रलाई पहिले एक धेरै नै वनजङ्गलले भरिएको ठाउँ मानिन्थ्यो। उक्त वनजङ्गलमा एक शक्तिशाली राक्षसको आतङ्क थियो, जसले मानिसहरूलाई दुःख दिने र जनजीवनलाई सङ्कटमा पार्ने गर्थ्यो। राक्षसलाई परास्त गर्ने र जनताको रक्षा गर्ने उद्देश्यले देवी बज्रबाराही अवतरित भइन्। देवीले आफ्नो अद्वितीय शक्ति प्रयोग गरी राक्षसलाई नाश गरिन् र त्यसपछि यस स्थानलाई पवित्र बनाई आफ्नो मन्दिरको रूपमा स्थापित गरिन्। अन्य किंवदन्तीमा भने यस क्षेत्रको वनमा एक साधु तपस्यामा लीन थिए। साधुले घोर तपस्या गरेपछि उनलाई बज्रबाराहीको दर्शन भयो। देवीले साधुलाई आदेश दिइन् कि उनी यहाँ पूजाअर्चना गरी शान्ति र समृद्धिको स्थापना लोप गर्न सकुन्। साधुले देवीको आदेश पालना गर्दै मन्दिर निर्माण गरे र देवीको मूर्ति स्थापना गरे। त्यसबेलादेखि नै चापागाउँको यो स्थान पवित्र स्थलको रूपमा चिनिन्छ। एक अर्को प्रसिद्ध किंवदन्ती अनुसार कुनै समय राजा श्रीनिवास मल्लले बज्रबाराहीलाई आफ्नो परिवारको कुलदेवीका रूपमा स्वीकार गरेका थिए। राजा मल्लले बज्रबाराहीको पूजाअर्चना गर्दा राज्यमा सुख, समृद्धि र शान्ति स्थापना भएको थियो। त्यसबेलादेखि बज्रबाराहीलाई मल्ल राजवंशको कुलदेवीको रूपमा मान्यता दिएको छ र राजाले विशेष अनुष्ठान गराउने परम्परा बसेको थियो। आज पनि यो परम्परा निरन्तर चल्दै आएको छ। बज्रबाराही देवीको पूजा विधि पनि अत्यन्तै विशेष र तान्त्रिक पद्धतिमा आधारित छ। यहाँ विशेष गरी पूर्णिमाको दिन र अन्य तान्त्रिक पर्वहरूमा ठूलो संख्या भक्तजनहरू देवीको पूजा गर्न आउँछन्। विशेष गरेर चैते दशैं, बडा दशैं र जनै पूर्णिमाका अवसरमा मन्दिरमा विशेष पूजा र अनुष्ठान गरिन्छ। स्थानीय बासिन्दाहरू र अन्य भक्तजनहरू यस अवसरमा बलि चढाएर देवीको आशीर्वाद प्राप्त गर्ने परम्परा पालन गर्छन्। देवी बज्रबाराहीसँग सम्बन्धित अर्को रोचक प्रसङ्ग के छ भने यस मन्दिरको वरिपरि रहेको वनजङ्गललाई पनि पवित्र मानिन्छ। स्थानीय जनविश्वास अनुसार यो वनजङ्गलमा देवीको विशेष शक्ति रहेको विश्वास गरिन्छ, जसले गर्दा यहाँ कुनै पनि रुख काट्नु वा वन विनाश गर्नु अशुभ मानिन्छ। देवीको क्रोधबाट बच्नको लागि मानिसहरू वनको संरक्षण र सम्मान गर्न विशेष ध्यान दिन्छन्। यसरी बज्रबाराहीको मन्दिर मात्र नभएर यसको वरपरको सम्पूर्ण वातावरण पनि पवित्र र धार्मिक महत्त्वको भएको मानिन्छ। बज्रबाराही देवीको मूर्तिलाई शक्तिशाली र रक्षाकर्ता देवीको रूपमा चित्रण गरिएको छ। देवीलाई बाराही अर्थात् सुगुरमुखीको रूपमा चित्रण गरिएको छ, जसले तान्त्रिक शक्तिको प्रतीक हो। यो सुगुरमुखी रूप हिन्दू देवीहरूमा समेत देखिन्छ, जसमध्ये बाराही प्रमुख देवी मानिन्छिन्। बज्रबाराहीलाई वज्र, वज्र अर्थात् शक्ति र बाराही, सुगुरमुखीको रूपमा संयुक्त रूपले पूजा गरिन्छ। यसले उनी तान्त्रिक शक्तिको प्रतीकका रूपमा पनि चिनिन्छिन्। यस मन्दिरसँग सम्बन्धित किंवदन्ती, धार्मिक महत्त्व र स्थानीय आस्थाले गर्दा आज पनि बज्रबाराही मन्दिरमा धेरै श्रद्धालुहरू दर्शन गर्न आउँछन्। यो मन्दिरमा आउने मानिसहरू देवीसँग आशीर्वाद मागेर आफ्नो जीवनमा सुख, शान्ति, समृद्धि र सुरक्षा प्राप्त गर्न चाहन्छन्। मन्दिरको परिसरमा वार्षिक मेलाहरू पनि लाग्छन्, जहाँ भक्तजनहरू देवीको विशेष पूजा गरी आफ्नो श्रद्धा अर्पण गर्छन्। समग्रमा चापागाउँको बज्रबाराही मन्दिर र यससँग सम्बन्धित किंवदन्तीहरूले नेपाली धर्म, संस्कृति र इतिहासमा एक महत्त्वपूर्ण स्थान ओगटेको छ। बज्रबाराही देवीको शक्तिशाली उपस्थितिले जनताको मनमा एक प्रकारको श्रद्धा र विश्वास जन्माएको छ, जसले गर्दा यो स्थान सदैव पूजनीय रहिरहनेछ।